दर्शकहरू के भन्दैछन् त महेश बस्नेत पत्रकार सम्मेलनमै? ल हेर्नुहोस्, सुदन गुरुङ उलेन ठेउलो तिम्रो बाउको दम छ भने छोएर देखाऊ, हुलेर देखाऊ भनेर केपी ओलीले मलाई समातेर देखाऊ भनेर ओपन च्यालेन्ज दिनुभएको छ।
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
के लाग्छ त्यस्तो कमेन्ट गर्नुहोला।
तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोराको हिम्मत सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त। यो नराम्रो हो त। केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देह। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त अस्ति भइसक्यो त, फेरि त्यही कुरा दोहोऱ्याएँ त मैले। अब
र अर्का व्यक्ति हुन् एमाले निकट केन्द्रीय सदस्य मङ्गल थापा। मङ्गल थापा पनि अहिले महेश बस्नेत र केपी ओलीको बचाउ गरिरहेका छन्। उहाँले पनि दम भए छोएर देखाउनु घिसार्छौँ भनेर भन्नुभएको छ।
ओलीलाई छोएर हेर, गुन्डुमा आएर देखाऊ, दम छ भने। ओलीको रक्षाको लागि हामी मर्न तयार छौँ, हामी गोली खान तयार छौँ,
केपी ओलीको रक्षाको लागि तपाईँ मर्न तयार हो?
मर्न तयार, मर्न तयार। ओलीलाई पक्राउ गर्यो भने घिसारेर सडकमा फाल्छौँ।
च्यालेन्ज हो यो तपाईँको?
मेरो च्यालेन्ज हो, ओपन च्यालेन्ज हो। ओलीले हाने हो र त्यहाँ गोली? बानेश्वरमा ओली गोली हान्न गएको थियो, यसको जिम्मा त बालेन लिनु पर्यो नि। 74 जना जसरी मरिएका छन् त्यसको जिम्मा बालेन लिनुपर्छ। ओलीलाई छोएर हेर, समाचार मात्रै नबनाऊ के, गुन्डुमै हुनुहुन्छ ओली, हामी त्यही छौँ। नाथे यो गृहमन्त्रीले ओलीलाई पक्राउ गर्ने हिम्मत राख्छ? सिंहदरबार जलाउनु पर्छ भन्ने बालेन ऱ्यापर आग्रह पूर्वाग्रह राखेर हाम्रो अध्यक्षका विरुद्धमा यदि कसैले त्यो किसिमको साहस र हिम्मत राख्छ भने हजारौँ केपी ओलीको रक्षाको लागि र यो देशको रक्षाको लागि हामी बलिदान तिर्न तयार छौँ। आज राज्यले जसरी यो देशमा आतङ्क फैलाएको छ, विदेशीको इन्ट्रेस्टमा ओलीलाई पक्राउ गर्ने, ओलीलाई जेल हाल्ने, एमालेलाई सकाउने, यो प्रवृत्तिका विरुद्धमा हामी सचेत छौँ, त्यसप्रति हामी गम्भीर छौँ। हामी एकता भएर मुलुकको रूपान्तरणको लागि अझै अगाडि बढ्छौँ।
व्यापक दबाब बढाइराखेका छन् क्या, व्यापक दबाब बढाइराखेका छन्।
यो दबाबले हामीलाई केही हुँदैन।
केपी ओलीलाई जसरी नै पक्राउ गर्नु पर्यो भनेर दबाब बढाइराखेका छन्। अब तपाईँले जोगाउन सक्नुहुन्छ त?
अब यहाँ सुन्नुहोस् न, अहिले देशको स्थिति के छ भने ठमेलहरूमा 62-63 सालमा के हुन्थ्यो अरे, एउटा समूहले अर्को समूहलाई थर्काउने, यो वातावरण स्थापित भएको छ अहिले मुलुकमा। हामीले विधिको शासन स्थापित गर्ने अभियानमा निरन्तर अगाडि बढिराखेका छौँ। आज जेन्जीको नाउँमा, केही युवाको नाउँमा जसरी आतङ्क फैलाएको छ, एमालेलाई खुल्ला चुनौती दिएको छ, यस्ता चुनौती दिने तत्त्वहरूलाई हामी समयमा नियन्त्रण लिन्छौँ। त्यो किसिमको वातावरण, त्यो किसिमको अभियान अब लगत्तै हामी थाल्छौँ।
प्रहरीले दर्तै गरिसक्यो, जाहेरी दर्ता भइसक्यो भने जाहेरी दर्ता भइसक्यो।
अब यो सुन्नुहोस् न, हेर न, ओलीलाई छोएर देख न, ओलीलाई पक्राउ गरेर देखाउ के, ओलीलाई पक्राउ गरेर देखाऊ। म भन्न चाहन्छु, हिजो प्रहरीले पनि हारगुहार गरेको स्थिति छ। प्रहरी साथीहरूलाई पनि नडगमगाउनुहोस्, तपाईँ नआत्तिनुहोस्, हार नखानुहोस्। आज चाहिँ प्रहरीका हतियारहरू जेन्जीको नाउँमा भएका घुसपेटका साथीहरूले हतियार लिएको भन्ने आएको छ। 90%ले हतियार बुझाएको छैन। हामी तैपनि आत्तिएका छैनौँ, हामी डराएका छैनौँ, हामी डगमगाएका छैनौँ। यो सरकार भनेको काम चला सरकार हो, विदेशीको इन्ट्रेस्टमा बनेको सरकार, देशको हितमा छैन, राष्ट्रको हितमा छैन।
सुदन गुरुङ भन्ने एउटा उरन ठेउलो भाइ छ, अनाधिकृत ढङ्गले सरकारी अफिसियल बैठकहरूमा उसले निर्देशन दिन्छ। बुद्धिजीवीहरूले विश्लेषण गर्न थालेका छन्। 7 सालको परिवर्तन पछाडि पनि मित्र राष्ट्रका राजदूतहरू हाम्रा क्याबिनेटका बैठकहरूमा जान्थे। आजको परिवेशमा कुनै देशका राजदूतहरू नेपालका अफिसियल बैठकमा जान सक्दैनन्। आज संयुक्त राष्ट्रसङ्घ लगायतका हाम्रा अन्तर्राष्ट्रिय रूपमा हामीले गरेका सन्धि सम्झौतामा बाध्यका कारणले त्यो ढङ्गले आउन सक्दैनन्। तर मान्छेहरूले के आकलन गर्दैछन् भने विभिन्न अन्तर्राष्ट्रिय शक्तिका एजेन्टहरू अवैधानिक ढङ्गले हाम्रो राज्य संयन्त्रलाई कब्जा गर्न खोज्दैछन्। त्यो पात्रको रूपमा सुदन गुरुङ जस्ता मान्छेहरूलाई एम्बुस बनाएर यहाँ पड्काउन खोजिँदैछ। सुदन गुरुङ जस्ता मान्छेहरू बालेनजीहरूको योजनामा केपी ओली, रमेश लेखक र महेश बस्नेतलाई गिरफ्तार गर्नुपर्छ भनेर मिडिया ट्रायल गर्छन्, सोसियल मिडियामा ट्रेन्ड चलाउँछन् अनि डेलिगेसन जान्छन् प्रधानमन्त्री र गृहमन्त्रीज्यूको सल्लाहमा।
बिचरा बुढी आमै जेन्जीको होजामा भात खाँदै रहेछन् अस्ति, ए आमै भात खाँदैछ ल खाऊ खाऊ, तिमीले मात्रै खाए भइहाल्छ नि भन्ने ढङ्गको अभिव्यक्ति दिएर, गृहमन्त्रीलाई त्यही खालको अभिव्यक्ति दिएर सबभन्दा पहिलो छानबिन कुलमानजीबाट गरौँ। कुलमान घिसिङ जतिको भ्रष्टाचारी मैले कोही देखाएको छैन, म त धेरै अगाडिदेखि भने हो होइन। रामेश्वर खनालजीबाट सुरु गरौँ, उहाँ बालकोटमै बस्नुहुन्छ, मेरो छिमेकी हो, पूर्व अर्थ सचिव हो। बिदाको दिन सरकारी गाडी प्रयोग गरे बापत हिजो साँचो युवा सङ्घले खोज्दाखेरि लौ न महेशजी बजेट बनाउने प्रक्रियामा छौँ भनेर अनुरोध गरेकै मान्छे हो हामीसँग।
मुलुकमा आतङ्क बाहेक अरू केही पनि यसले फैलाएको छैन, देशको हितमा काम गरेको छैन। आज जसरी देशका पूर्व प्रधानमन्त्री, राष्ट्रवादी नेता, राजनेतालाई एउटा चाहिँ गोली ठोक्ने, त्यहाँ चाहिँ युवाहरूलाई, सोझा साझा युवाहरूलाई उचालेर उस्काउट गरेर विदेशी इन्ट्रेस्टमा युवाको हत्या गर्ने यी गुरुङहरूले लिनुपर्छ, ओमप्रकाश अर्यालहरूले लिनुपर्छ, सुशीला कार्कीहरूले लिनुपर्छ। अनि दोष ओलीलाई लाउने, ओलीलाई ल पक्राउ गरेर देखाउन के हुन्छ मुलुकमा? के मुलुकमा हत्या हिंसा चाहेको हो त? विदेशीको डिजाइनमा, विदेशी इन्ट्रेस्टमा
उनीहरूको अहिले एकमात्र माग भनेको केपी ओली, रमेश लेखक लगायतलाई पक्राउ गर्नु पर्यो भनेर दबाब बढाइराखेका छन्।
के को आधारमा पक्राउ गर्ने?
अस्तिको आन्दोलनमा दमन गरेको, युवाहरूलाई मारेको भन्ने आरोप लगाइराखेका छन्।
कसले गर्यो, कहाँ गर्यो दमन?
एरेस्ट केपी ओली भन्ने अभियान चलाइराखेका छन्।
ए सुन्नुहोस् न, ए सुन्नु न, एरेस्ट यस्ता अभियान यिनीहरूले चलाउँछन्, किनभने यिनीहरूको हिजोको अभियान कसरी परिचालित भएको थियो, यिनीहरूको आन्दोलन कसरी के अरे अगाडि बढेको थियो भन्ने कुरा त अहिले तपाईँलाई त्यो कुरा त तपाईँलाई जानकारी होला नि त, थाहा होला नि त।
हेर्नुहोस् न,
हामी के भन्न चाहन्छौँ भने सरकार ठिक ढङ्गले अगाडि बढोस्, मुलुकमा शान्ति स्थापना गरोस् र मेलमिलापको भावनामा सत्य र तथ्यका आधारमा त्यो घटनामा संलग्न को हुन् त तिनीहरूलाई प्रतिशोध सान्ने ओलीमाथि के ओली सकिएको हो अहिले?
Please subscribe, like and touch bell icon.
त्यो कदापि होइन,
उनीहरूले यही बेला हो भन्ने देखेका छन्। यही बेला हो केपी ओलीलाई पक्राउ गर्ने भनेर लागेका छन् है।
त्यो गलत कुरा हो।
मजाले तपाईँले हेरिरहनु भएको छ, जाहेरी दर्ता भइसक्यो भने पछाडि अरू त सारा चिज कति छ कति छ।
यदि मैले हेरिराखेको छु आम नान हो, यहाँ सुन्नुहोस् न, पहिले यहाँ सुन्नुहोस् न,
सुदन गुरुङ कुदिया कुदै छन्, हरेक दिन प्रहरीकोमा पुगिरहेछन्, दबाब बढिरहेछन्, सडकमा घिसार्छु भनिरहेछन्, पछार्छु भनिरहेछन्।
अब पहिला त के हो भने उहाँहरूले लोकतान्त्रिक मूल्य मान्यतामा चल्नु पर्यो।
अनि के गर्नुहुन्छ त तपाईँहरू?
हिजो चाहिँ जेन्जीको नाउँमा यो देशभरिका लफङ्गाहरूले जसरी यो चाहिँ काठमाडौँमा जम्मा भएर सिंहदरबार जलाए होइन, देशका महत्त्वपूर्ण सम्पदाहरू जलाए, त्यसै गरी ओलीलाई कब्जा हान्छु, संवैधानिक आयोगका प्रमुखहरूलाई कब्जा हान्छु, प्रहरीलाई थुत्छु, हामी एकतन्त्रीय शासन लागू गर्छु भन्ने कुराहरूमा कोही अगाडि बढ्न सक्छ? त्यस्तो घटनामा कोही संलग्न हुन सक्छ? हामी भन्न चाहन्छौँ पहिला ल अहिलेको यो चाहिँ कामचलाउ सरकारको गृहमन्त्री भोलि युवा सङ्घ के पट्टी बाँधेर हिँड्छ? हामी के पट्टी बाँधेर हिँड्छौँ? यसलाई थुत्दैनौँ हामी।
तपाईँहरू कहाँ जानुभयो त? त्यत्रो सारा नेताका घर जले, कुटाइ खान पर्ने स्थिति आयो, भागाभाग भयो, कहाँ थियो सर युवा सङ्घ?
यहाँ सुन्नुहोस् न, यो त हामी यहाँ सुन्नुहोस् न, यो होइन अहिले यो होइन, यो सुन्नुहोस्, त्यतिखेरको परिस्थिति स्वयं सरकारलाई थाहा थिएन, हामीलाई पनि थाहा थिएन।
अहिले आएर कराएर हुन्छ? कहाँ जानुभयो तपाईँहरू त्यो बेलामा?
शान्तिपूर्ण आन्दोलन हुन्छ भन्ने हामी सबैलाई थाहा थियो। घुसपेट यस्तो डिजाइन हुन्छ, यसो अमेरिका र के अरे भारतको डिजाइनमा यहाँ त उथल पुथल गर्छन् भन्ने हामीलाई थाहै थिएन के। त्यो सूचना, त्यो इन्फर्मेसन हामीले पाएकै थिएनौँ।
बचाउन सक्नुभयो आफ्नो नेताको घर बचाउन सक्नुभयो, आफ्नो नेतालाई जोगाउन सक्नुभयो, सबै भागाभाग गर्न पर्ने भयो।
81 हो नेताहरूका घर चलाउने।
अब युवा सङ्घ छ भनेर केपी ओली ढुकाउने स्थिति छ अहिले।
ए सुन्नुहोस् न, होइन ए सुन्नु न, किन छैन तपाईँ? हामी के भन्छौँ भने मुलुकमा चाहिँ ट्रान्सपेरेन्सी तरिकाले मुलुक बन्छ, देश बन्नुपर्छ, जनता बन्नुपर्छ, देश समृद्धि हुनुपर्छ भनेर हिँडिराखेको हामी युवा हो। हामी आतङ्क फैलाउने हो भने 10 जना गएर अहिलेको गृहमन्त्रीलाई हामी आक्रमण गर्न सक्दैनौँ, प्रधानमन्त्री निवासमा आक्रमण गर्न सक्दैनौँ। हो, हामी त्यो मूल्य मान्यतामा अगाडि बढ्न चाहन्नौँ। हामीलाई नेताका घर जलाउने कुरा थाहा थिएन, त्यो योजना पनि थाहा थिएन। 81 त्यो चाहिँ हावाहुरी आएको हो होइन, भैँचालो चाहिँ कसैलाई सूचना दिएर आउँदैन नि त, भएको त्यो हो। त्यतिखेर बाढी पहिरो आएकै हो, तर त्यो बाढी पहिरो आउँछ भने हामीलाई थाहा थिएन। अब हामी सचेत छौँ। आज ओलीलाई पक्राउ गर्ने, भोलि महेश बस्नेतलाई पक्राउ गर्ने, भोलि एमालेका नेताहरूलाई छानी छानी पक्राउ गर्ने हो भने यो देशमा विद्रोह हुँदैन। अनि देशभरिका चाहिँ लफङ्गाहरू जम्मा भएर कसलाई काट्छु मार्छु भनेर को डराउँछ? मङ्गल थापालाई मार्ने किर्तिपुर आउनु त, म त्यहीँ बस्छु। सक्छ, हिम्मत छ, हैसियत छ। हामी लोकतान्त्रिक मूल्य मान्यतामा देशको विकास गर्नुपर्छ, अन्तर्राष्ट्रिय हस्तक्षेपको अन्त्य गर्नुपर्छ, सुशासन स्थापित गर्नुपर्छ भनेर राजनीतिमा सरिक भएका युवा हौँ।
तर उनीहरूले के आरोप लगाएका छन् भने त्यो दिन जब 74 जनाको ज्यान गयो नि टोटल अहिले, त्यो दिन मात्र होइन सबै गरेर त्यो हो।
त्यसको जिम्मा बालेनले लिनुपर्छ, आरोप यता किन लाउने?
हो
बालेनले सुन्नुहोस् न, त्यो माइतीघर मण्डलमा त्यो आन्दोलन उस्काउट गर्ने को? Sushila Karki. They have no vision. तिनीहरूलाई लखेट्नुपर्छ भन्ने सुशीला कार्की, अनि त्यो आन्दोलनलाई हाइजेक गर्ने गुरुङ केटो, अनि त्यसलाई अनि यो देशका सत्ता के अरे बैङ्कहरू लुट्नुपर्छ, यो देशका महत्त्वपूर्ण सम्पदाहरू जलाउनुपर्छ भन्ने दुर्गे प्रसाई, होइन, जेलभित्रका अपराधीहरूलाई बाहिर लिनुपर्छ भन्ने रासभा रवि, अनि ओलीलाई पक्राउ गर्नुपर्ने छोएर हेर। हामी भन्न चाहन्छौँ, हामी ओलीको लागि, एमाले पार्टीको अध्यक्षको लागि जुनसुकै मूल्य त के अरे दिन तयार छौँ, दिन तयार, बलिदान गर्न तयार हो।
चुकाउन तयार हो तपाईँ? ज्यान दिन तयार हो केपी ओलीको लागि तपाईँ?
यस, म मात्र होइन, हजारौँ मङ्गल थापा महेश बस्नेतको रक्षकको लागि माइतीघर मण्डलमा गोली खान पनि तयार हो। मैले भने ओपन च्यालेन्ज छ, हामी विधिको शासनमा मुलुकलाई अगाडि लैजाउँ,
अहिले मङ्गल थापा तपाईँको सिधासिधी च्यालेन्ज, केपी ओलीलाई छोएर देखाऊ, यो सरकारलाई, ओमप्रकाश अर्याललाई, सुशीला कार्कीलाई
छोएर देखाऊ, च्यालेन्ज हो। हो, ओमप्रकाश अर्याललाई हामीले चाह्यो भने, राष्ट्रिय युवा सङ्घ नेपालले चाह्यो भने, यदि महेश बस्नेत र त्यो दम छ, तागत छ,
त्यो दम छ तपाईँहरूसँग? यो कोठाभित्रबाट कराउने मात्रै हो कि फेरि तपाईँहरू भाग्नुभयो?
कोठाभित्र मात्र होइन, कहाँ कहाँ भेट्नुपर्ने हो भेटौँ।
कहाँ कहाँ हुन्छ अहिले युवा सङ्घ भने? युवा सङ्घको उपस्थिति छैन।
युवा सङ्घ यहाँ सुन्नुहोस् न, हामी विधि र प्रक्रियामा छौँ। हामी लोकतन्त्रका मूल्य मान्यता, कानुनलाई, संविधानलाई मान्छौँ। संविधानका हरेक चाहिँ पोलिसिजहरूलाई आत्मसात गरेर, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका मूल्य मान्यतामा रहेर मुलुकको अग्रगामी दिशातिर अग्रगामी परिवर्तनका लागि।
दर्शकहरू यी सम्पूर्ण कुरा सुन्नुभयो र यो पुरै भिडियो हेर्नुभयो। तपाईँहरू विश्वभरि कुना कुनाबाट हेरिरहनु भएको छ। भिडियोले कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला। Thanks for watching the.